ट्याङ्ग्रा खोला, बुढी खोला लगायत इटहरी उपमहानगरपालिका क्षेत्रभित्र जति खोला र खोल्साहरू छन् यो इटहरीको सम्पदा हो र यो सम्पदालाई अहिलेका इटहरीवासीले जो जिम्मेवार विभिन्न क्षेत्रमा हुनुहुन्छ कम्तीमा के चाहिँ सोच्नुपर्छ भने यसलाई जस्ताको तस्तै हामीले भविष्यका हाम्रा सन्ततिहरूलाई सुम्पिन सक्यौँ भने हामीले भविष्यका सन्ततिको लागि केही गरेको चाहिँ प्रमाणित हुन्छ कि। र पर्यावरणीय हिसाबले पनि वातावरणीय हिसाबले पनि अब यस्ता खोल्साहरू नदीनालाहरूको संरक्षण गर्न एकदमै जरुरी छ र यसलाई हामीले भोलि एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि विकास गर्न सकिने, एउटा पार्किङ राम्रो चाहिँ पार्कको रूपमा पनि विकास गर्न सकिने र आन्तरिक पर्यटनको प्रवर्धन गर्न पनि सकिने भएको हुनाले यसबाट चाहिँ इटहरी उपमहानगरपालिकाको आय आर्जनको स्रोत पनि यो बन्न सक्छ। यस हिसाबले पनि अहिले इटहरीवासीहरू खास गरी अहिले भन्नुपर्दाखेरि किप इटहरी क्लिन लगायत यहाँ स्वतन्त्र र स्वतस्फूर्त रूपले दिनहुँ चाहिँ यहाँ ट्याङ्ग्रामा आएर सरसफाइमा जो लागिरहनु भएको छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र अहिले सबै इटहरीवासी यहाँका सङ्घ संस्थाहरूको ध्यान आकर्षण भइसकेको छ र गर्दाखेरि जे पनि हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण चाहिँ यसले राम्ररी दिन सकेका जस्तो छ जस्तो मलाई लाग्छ।
अभियान जुन स्वस्फूर्त रूपमा इटहरीवासी युवा साथीभाइहरूले अहिले सुरु गर्नुभएको छ, यो अत्यन्तै राम्रो काम छ होइन। यसमा उद्योग वाणिज्य सङ्घ इटहरीले सहकार्य गरिरहेको छ र यसमा चाहिने सामग्रीहरू आज पनि हामीले 12वटा डस्टबिन अनि तारजाली जुन देखिरहनु भएको छ, तारजाली लगायत 3टा यति फलैचा मान्छे बस्ने फलैचा हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट पहिलो चरणमा हामीले प्रदान गरेका छौँ आज। र इटहरीमा रहेको यो धेरै पुरानो खोला हो, यो अत्यन्त दुर्गन्धित भएको थियो। यस्ता इटहरी अब एउटा पूर्वाञ्चलको केन्द्रबिन्दु हुँदै गरेको ठाउँमा यतिको फोहोर राख्नु पनि राम्रो होइन भन्ने हिसाबमा अहिले जुन स्वस्फूर्त रूपमा लाग्नु भएको छ, यसमा उद्योग वाणिज्य सङ्घको सदैव साथ पनि रहनेछ र अत्यन्तै राम्रो काम छ, सुरुवात छ। धन्यवाद।